हामीले हाम्रा प्रतिबद्धता पत्रमा धेरै कुराहरू उल्लेख गरेका छौँ। हामीले न्यायपालिकाको पाटोमा कुरा गरेका छौँ, हामीले बारको सुधारको पाटोमा कुरा गरिराखेका छौँ। न्यायपालिकाको सुधारको सन्दर्भमा पनि हामीले त्यसको सैद्धान्तिक सुधारको कुरा गरेका छौँ, हामीले त्यसको व्यवहारिक पाटोको कुरा गरेका छौँ र अहिले बारले संविधान संशोधनको बारेमा कुरा गरेको छ। संविधान संशोधनको बारेमा कुरा गर्दै गर्दाखेरि न्यायपालिकाको पुनर्संरचनासहित 8वटा एजेन्डामा चाहिँ नेपाल बारले संविधान संशोधनको एजेन्डा यसको राष्ट्रिय सम्मेलनले, पछिल्लो राष्ट्रिय सम्मेलनले नै पारित गरेर अगाडि बढेको अवस्था छ। अहिले यो मूल झट्टै हेर्दाखेरि राजनैतिक प्रकृतिको जस्तो देखिन्छ, तर नेपालको जति पनि महत्त्वपूर्ण राजनैतिक परिवर्तन भएका छन्, यी राजनैतिक परिवर्तनमा नेपाल बार एसोसिएसनको महत्त्वपूर्ण भूमिका हुँदै आएको छ। चाहे त्यो 46 सालको परिवर्तनको बेलाको कुरा होस्, चाहे त्यो 62-63को आन्दोलनको बेलामा होस्, चाहे त्यो संविधान निर्माणको बेलामा होस्, नेपाल बारले सधैँ कानुनी शासनको हिसाबमा, विधिको शासनको हिसाबमा, मानवाधिकारको हिसाबमा, लोकतन्त्रको स्थापनाको हिसाबमा चाहिँ नेपाल बार एसोसिएसनले महत्त्वपूर्ण भूमिका खेल्दै आइराखेको छ। यसलाई एउटा महत्त्वपूर्ण एजेन्डाको रूपमा हामीले लिएका छौँ। न्यायपालिकाको पुनर्संरचनासहित संविधान संशोधनमा प्रभावकारी भूमिका खेल्ने भन्ने खालको मैले एउटा यो कुरा गरेँ। त्यसपछि मैले अर्को कुरा गरेँ। अहिले न्यायपालिका चाहिँ स्वतन्त्र हुनुपर्छ भन्ने कुरा यो सामान्य सिद्धान्त नै हो, तर हामी न्यायपालिका स्वतन्त्र भएन, न्यायपालिकामा विभिन्न किसिमको प्रभाव रहने गर्यो र त्यो प्रभावले चाहिँ न्याय सम्पादनलाई चाहिँ प्रभावित पार्ने गर्यो भन्ने कुराहरू हामीले पाउँछौँ। खास गरी पछिल्ला केही वर्ष नेपाल बार एसोसिएसनले यो न्यायपालिकाको शुद्धिकरणको लागि पटक पटक आन्दोलन गर्नु परेको अवस्था छ। यो पटक पटकको आन्दोलन गर्दै गर्दाखेरि हामीले भनेका छौँ, तत्कालीन न्यायाधीश हरिकृष्ण कार्कीको अध्यक्षतामा एउटा समिति गठन भएको थियो। त्यो समितिमा हालका प्रधान न्यायाधीश पनि एकजना सदस्य हुनुहुन्थ्यो। सर्वोच्च अदालत बार एसोसिएसनको तत्कालीन अध्यक्ष पनि त्यसमा सदस्य हुनुहुन्थ्यो। एउटा प्रतिवेदन बनेको छ र त्यो प्रतिवेदनले बार र न्यायपालिकाको सम्बन्ध, त्यसपछि न्यायपालिकामा हुने भ्रष्टाचार र बिचौलियाहरूको भूमिका समेतका कुराहरू उठाएका छन्। समस्या हामीले भन्नै परेन, यी प्रतिवेदनहरूले देखाइराखेका छन्। फैसला कार्यान्वयन हुँदैन, फैसला समयमा तयार हुँदैन, फैसलासम्म पुग्ने प्रक्रियामा नै वर्षौँ दशकौँ लागेर चाहिँ यो न्याय चाहिँ दिने मात्रै होइन, दिएको जस्तो देखिने पनि हुनुपर्छ भन्ने जुन प्रचलन छ नि, त्यस्तो भन्दा विपरीत अवस्था आइरहेको छ। के कारणले आयो भनेर अघि केही प्रतिवेदनका कुराहरू हामीले उठायौँ। अर्को महत्त्वपूर्ण विषयवस्तु के छ भने अहिले जति पनि अदालतका प्रशासनिक संरचनाहरू छन्, प्रशासनिक प्रक्रियाहरू छन्, कार्यविधिहरू छन्, त्यसले गर्दाखेरि न्यायपालिकामा मुद्दा गर्न, मुद्दाबाट न्याय पाउन ठुलो गाह्रो अवस्था सिर्जना भइरहेको छ। त्यसको एउटा महत्त्वपूर्ण समाधानको रूपमा चाहिँ हामीले सूचना प्रविधिलाई प्रयोग गर्ने प्रस्ताव लिएर आएका छौँ। खास गरी मुद्दा दर्ता, अनि त्यसपछि चाहिँ पेशी व्यवस्थापन, अनि त्यसपछि चाहिँ हेरिङको सुनवाईका कुराहरू हुन्छन्। सुनवाईको अवस्थामा एकजना मान्छे कर्णालीबाट आफ्नो मुद्दा लिएर सर्वोच्च आइराखेका हुनसक्छ, काठमाडौँमा छ, अनि उसको चाहिँ प्रतिनिधित्व काठमाडौँको वकिलले गरिदिनुपर्छ, किनभने उसले दैनिक रूपमा भेटेको वकिलले प्रतिनिधित्व गर्नलाई काठमाडौँ आउन सक्दैन। त्यस्तो अवस्थामा चाहिँ विशेष प्रकृतिको मुद्दाहरूलाई चाहिँ नियमित रूपमा क्लासिफाई गरेर भर्चुअल हेरिङको विकास चाहिँ गर्नुपर्छ भन्ने हाम्रो मान्यता आएको छ। सँगसँगै अहिले सूचना प्रविधिको सदुपयोग गर्ने हो भने प्रशासनिक कुराहरू सामान्य रूपमा दर्ता गर्ने कुराहरू, त्यसपछि चाहिँ फाँटसँग सम्बद्ध कतिपय कुराहरू चाहिँ हामीले प्रशासनिक रूपमा डिजिटलाइजेसनको प्रक्रियाबाट चाहिँ मिनिमाइज गर्न पनि सक्छौँ। यो एउटा महत्त्वपूर्ण प्रक्रिया हुनसक्छ। त्यसपछि अर्को महत्त्वपूर्ण विषयवस्तु छ, हामीले उठाउँदै आइराखेको विषयवस्तु मध्येमा एउटा के छ भने न्यायाधीश नियुक्तिको प्रक्रियालाई अहिले जुन किसिमबाट हेरिराखिएको छ त्यो प्रक्रियालाई चाहिँ सुधार गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ। यसै हिसाबबाट चाहिँ हामीले संविधानमा संशोधनका कुराहरू पनि उठाइराखेका हौँ, न्यायपालिकाको पुनर्संरचनाको कुरा पनि उठाइराखेका हौँ, न्याय परिषदका कुरा, न्याय परिषदको चाहिँ कार्यभारका कुरा, न्याय परिषदको संरचनाका कुरा, यी सबै कुराहरूको लागि चाहिँ संविधान संशोधन एक अत्यन्त आवश्यक देखिन्छ। अब न्याय परिषदले न्यायाधीश नियुक्ति गर्छ र त्यो न्यायाधीश नियुक्ति गर्ने जुन प्रक्रिया छ त्यो प्रक्रिया चाहिँ ट्रान्सपेरेन्ट नभएको कारणले गर्दाखेरि यो यसमा सधैँ विवाद भएर आइराखेको छ। अहिले पनि विवाद देखियो। हाम्रो नेपाल बार एसोसिएसनका अध्यक्ष, वर्तमान अध्यक्ष वरिष्ठ अधिवक्ता गोपालकृष्ण घिमिरे विरुद्ध सर्वोच्च अदालतमा अवहेलनाको मुद्दा चलिराखेको छ। यो मुद्दा किन चल्यो भन्दा न्यायपालिकामा भ्रष्टाचार छ र त्यो भ्रष्टाचारको चाहिँ एउटा महत्त्वपूर्ण कन्ट्रिब्युटिङ फ्याक्टर, सहयोगी तत्त्व चाहिँ यो नियुक्तिको प्रक्रिया पनि हो र नियुक्ति हुँदाखेरिका प्रक्रियाहरूलाई चाहिँ मोर अधिक रूपमा पारदर्शी रूपमा बनाइएन। 6 जना नियुक्ति गर्नुपर्नेमा 2 जना मात्र नियुक्ति गरियो, 4 जना अहिले पनि खाली हुनुहुन्छ र त्यो किन गरियो भन्ने कुराको चाहिँ उत्तर अहिलेसम्म आउन सकेको देखिँदैन। त्यस कारणले गर्दाखेरि आफ्नो इन्ट्रेस्टमा, सीमित इन्ट्रेस्टमा चाहिँ यदि हामीले न्यायाधीशको नियुक्ति गऱ्यौँ भने पक्कै पनि त्यो न्यायाधीशको नियुक्तिले चाहिँ सकारात्मक परिणाम ल्याउन सक्दैन। हुनसक्छ त्यो नियुक्तिको प्रक्रियामा आउनुभएका व्यक्तिहरूको चाहिँ व्यक्तित्व र उहाँहरूको ज्ञान राम्रो होला, तर सबै अवस्थामा त्यस्तो नहुन सक्छ। त्यस कारणले गर्दाखेरि महत्त्वपूर्ण विषयवस्तु के हो भने प्रक्रिया कुन अपनाइयो, कुन प्रक्रियाबाट चाहिँ न्यायाधीश नियुक्ति गरियो भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। अर्को कुरा संविधान संशोधनको मैले प्रसङ्ग निकालेँ। संविधान संशोधनको विषयवस्तुमा चाहिँ न्यायाधीश नियुक्ति लगायतका कुराहरू चाहिँ संविधानसँग जोडिन्छ। संविधानले केही कुराहरू तोकेको छ, त्यो कुराहरू चाहिँ यो महत्त्वपूर्ण कुरा। जस्तो भ्रष्टाचार भयो, न्यायाधीशबाट भ्रष्टाचार भयो भने कुन निकायले चाहिँ त्यसलाई प्रभावकारी रूपमा अनुसन्धान गर्ने भन्ने कुरामा, जस्तो अहिले न्याय परिषदको जिम्मेवारी छ, तर न्याय परिषदको जिम्मेवारी पनि सीमित अवस्थामा, सीमित रूपमा हो भन्ने जस्तो देखिन्छ। त्यस कारणले गर्दाखेरि सुधारहरू जरुरी छ भनेर भन्छौँ। मैले अघि एजेन्डाको कुरा गर्दै गर्दाखेरि चाहिँ न्यायपालिकाको सुधारको कुरा गरेँ। न्यायपालिकाको सुधार, हामीले न्यायपालिका भन्ने बित्तिकै अदालत मात्रै सम्झन्छौँ कि सामान्यतया अदालत मात्रै न्यायपालिकाको चाहिँ अङ्ग होइन। नेपाल बार एसोसिएसन र कानुन व्यवसायीहरू पनि न्यायपालिकाको महत्त्वपूर्ण अङ्ग हुन्। अङ्ग्रेजीमा एउटा भनाइ छ कि हामी वकिलहरूलाई चाहिँ अफिसर अफ the court भन्ने चलन छ। एउटा अफिसर अफ the कोर्टको रूपमा रहेर चाहिँ हामीले न्याय सम्पादनमा सहयोग पुर्याउँछौँ। त्यस कारणले गर्दाखेरि न्यायपालिका र नेपाल बार एसोसिएसन अथवा बार एसोसिएसन बिचको अन्योन्याश्रित सम्बन्ध छ। त्यो सम्बन्धलाई सुमधुर पार्नको लागि हामीले विशेष भूमिका खेल्नुपर्ने अवस्था देखिन्छ। अहिले पछिल्लो समय यो न्यायाधीश नियुक्तिको सवालमा न्यायपालिकाभित्र अथवा न्याय सेवाका क्याडरहरू र बारको बिचको चाहिँ एक किसिमको चाहिँ समझदारीमा अथवा एउटाले अर्कोलाई बुझ्ने कुरामा ग्याप भएको अवस्था देखिन्छ। त्यो कुरालाई पनि सच्याउनु पर्ने अवस्था छ। जुन नियमावली बनेर विवाद बढेको छ त्यो नियमावलीलाई पनि सच्याउन जरुरी छ। न्यायपालिका भन्ने बित्तिकै अदालत मात्रै होइन, बार पनि हो भनेर मैले भनेको छु। अमेरिकन बार एसोसिएसनले सन् 1906 हो जस्तो लाग्छ मा चाहिँ एउटा प्रतिवेदन पेस गरेको रहेछ कि मैले हेर्दै यो लिटरेचर हेर्दै गर्दाखेरि चाहिँ त्यतिखेर पाएको थिएँ। त्यसमा के भनेको रहेछ भने सर्वोच्च अदालतमा न्यायाधीश पठाउँदै गर्दाखेरि कानुन व्यवसायीहरूलाई पठाउनु चाहिँ अत्यन्त उत्तम विषयवस्तु हो। त्यहाँ अभ्यास गर्ने लयर छ, वकिल छ, उसले चाहिँ विविध किसिमको चाहिँ अनुभव हासिल गरेको हुन्छ। त्यस कारणले गर्दाखेरि न्याय सम्पादन गर्न सजिलो हुन्छ भनेर त्यो प्रतिवेदनले भनेको छ। त्यो 1906 तिरको कुरा हो। अब हामी 2025तिर छौँ अहिले।
100 वर्षभन्दा पनि अगाडिका, झन्डै 125 वर्ष अगाडिको कुरा। अब बार्गेनिङको भन्ने कुरा अलग कुरा भयो। न्यायाधीश नियुक्तिको प्रक्रियामा जुन रूपमा अघि मैले पनि भने पारदर्शिता अपनाउनु पर्ने हो, एक अर्कालाई कन्फिडेन्समा लिनुपर्ने हो। संवैधानिक व्यवस्था छ, नेपाल बार एसोसिएसनले न्याय परिषदमा एकजना प्रतिनिधि पठाउँछ, यो संवैधानिक व्यवस्था हो। यो संवैधानिक व्यवस्थाले चाहिँ गर्न खोजेको के हो भने न्यायाधीश नियुक्ति गर्दा गर्दाखेरि चाहिँ अनुभवी सबै पक्षबाट चाहिँ जान मिल्ने गरी, जान सक्ने गरी चाहिँ व्यवस्था होस् भन्ने कुरा हो। अब निजी स्तरमा कसैले बार्गेनिङ गर्यो भन्ने कुरा छ भने ती कुराहरू सच्याउन हामी अगाडि आइराखेको। हामी अघिल्लो कार्यकालको अध्यक्षले पनि भन्नुहुन्थ्यो कि हामी 3 वर्ष कहीँ कतै जाँदैनौँ भन्नुहुन्थ्यो। हामी पनि 3 वर्ष कहीँ कतै जाँदैनौँ। हाम्रो विशुद्ध पेसा गर्ने उद्देश्य हो, विशुद्ध कानुन व्यवसाय गर्न भनेर आएका हौँ, कानुन व्यवसाय गरिराखेका छौँ। त्यस कारणले गर्दाखेरि हामीले कानुन व्यवसायको चाहिँ हितमा कानुन व्यवसायको छाता संस्थामा प्रतिनिधित्व गर्छु भनेर आइसकेपछि हामीले त्यो प्रतिबद्धता चाहिँ लिनुपर्छ। विगतमा केही छिटपुट घटनाहरू नभएका होइनन्, तर एकपटकको सन्दर्भलाई लिएर सधैँ त्यही हुनसक्छ भन्ने आशंका गर्नु पनि अलि अधिक हुनसक्छ। हामी कमसेकम यो कुरामा चाहिँ प्रष्ट छौँ। हामी झन्डै 2 हप्ता काठमाडौँ बाहिर विभिन्न बार इकाइहरूमा घुम्यौँ। हामीसँग पनि केही सीमितता थिए, हामी यातायातको सुविधा हुने ठाउँहरू मात्रै पुग्यौँ। आज 20 गते, चैत्र 20 गते निर्वाचन समितिले एउटा कार्यक्रम गरेको थियो र साँझसम्मको हिसाबबाट झन्डै 40वटा जति सभा अथवा कार्यक्रममा हामी सामेल भयौँ। यसरी हेर्दै गर्दा काठमाडौँ बाहिर केही प्रमुख सहरहरूमा बाहेक युवा कानुन व्यवसायी छैनन्। युवा कानुन व्यवसायीहरूले जिल्ला जिल्लामा आफूलाई देख्दैनन्, आफ्नो चाहिँ कार्य क्षमता, आफ्नो लागि जुन स्कोप छ त्यो स्कोप नपाएको कारणले गर्दाखेरि छैन भन्ने छ। तर यसको चाहिँ हामीले के छ भने नि, कानुन व्यवसाय भनेको अदालतमा गएर बहस गर्नु मात्रै कानुन व्यवसाय होइन। कानुन व्यवसायीसँग विभिन्न किसिमको चाहिँ वैकल्पिक मार्गहरू छन्। जस्तो नोटरी पब्लिक कानुन व्यवसायी मात्रै हुनसक्छ। आधिकारिक ट्रान्सलेसन नेपाली अङ्ग्रेजी, अङ्ग्रेजी नेपालीको ट्रान्सलेसन चाहिँ कानुन व्यवसायी मात्रै हुनसक्छ। नोटरी पब्लिक ऐनले त कानुन व्यवसायीलाई अझ धेरै अधिकार दिएको छ। जस्तो कि विवाह गर्ने, विदेशतिर हेर्ने हो भने यो सम्पत्तिको चाहिँ हस्तान्तरणका कुराहरू, खरिद बिक्रीका कुराहरू अदालत जानै पर्दैन, नोटरी पब्लिकले नै सबै कुराहरू गर्छ। नेपालमा त्यो नोटरी पब्लिकको ऐन हुँदाहुँदै पनि त्यो अभ्यासमा आउन सकेको छैन। जस्तो अर्को चाहिँ च्याम्बर प्र्याक्टिसको कुरा हामीले त्यति धेरै प्रमोट गर्न सकेको छैन। हामीले कर्पोरेट लको प्र्याक्टिसमा सीमित व्यक्तिहरू मात्रै रहेको अवस्था छ। अहिले विभिन्न पालिकाहरू छ, स्थानीय तहहरू छन्। स्थानीय तहहरूमा खास गरी न्यायिक समितिहरू पनि छ, उनीहरूसँग एउटा महत्त्वपूर्ण अधिकार पनि छ। तर त्यहाँ कानुनी मन भएका, कानुनी ज्ञान भएका मान्छेहरू रहँदैनन्। त्यहाँ पनि इजलास सहायक जस्तो अथवा कुनै अधिकृत स्तरको चाहिँ गर्ने हो भने पनि केही हदसम्म हुनसक्छ। हामीले भनेका छौँ, जहाँ सुनवाई त्यहाँ वकिल भनेका छौँ। जस्तो ट्रिब्युनलमा हुनसक्छ, स्थानीय तहमा हुनसक्छ, त्यहाँ कुनै पनि कानुनको प्रतिनिधित्व गर्दै गर्दाखेरि चाहिँ कानुन व्यवसायीको भूमिकालाई चाहिँ हामी प्राथमिकता दिनुपर्छ भन्ने हाम्रो मान्यता रहिआएको छ। अब मैले अघि भने युवा कानुन व्यवसायीहरू छैनन्, त्यसो भने कहाँ गए, अथवा काठमाडौँमै युवा कानुन व्यवसायीको अवस्था के छ भन्ने कुरा आउला। काठमाडौँमा पनि कानुन व्यवसाय सुरु गर्न गाह्रो छ। यो यसलाई अन्यथा नमान्ने हो भने अन्तर्राष्ट्रिय हिसाबबाट चाहिँ कानुन व्यवसाय भनेको चाहिँ अलिकति एलिट व्यवसाय नै हो, होइन? अब प्रबुद्ध व्यवसाय हो, यसको आफ्नै किसिमको मर्यादाहरू छ, आफ्नो किसिमको कोड अफ कन्डक्टहरू छ, प्रचार प्रसार गर्न पाइँदैन, होइन?
यसको आफ्नै आचार संहिताहरू छन्। त्यस कारणले गर्दाखेरि नयाँ मान्छे कानुनको चाहिँ अभ्यास गर्नलाई गाह्रो अवस्था छ, उनीहरूलाई गाह्रो हुन्छ। अब यसरी हेर्दाखेरि कस्तो देखिन्छ भने कसरी लिएर जाने त? हामीले चाहिँ हाम्रो प्रतिबद्धतामा भनेका छौँ कि कुनै पनि नयाँ कानुन व्यवसायीले आफ्नो नयाँ व्यवसाय सुरु गर्न चाहन्छ भने उसलाई कुनै न कुनै रूपमा नेपाल बार एसोसिएसनले सहयोग गर्ने मेकानिजम बनाउनुपर्छ भन्ने हाम्रो मान्यता छ। एउटा फर्म सुरु गर्दै गर्दाखेरि उसलाई चाहिने न्यूनतम सहयोग के हो, त्यसको लागि चाहिँ कसरी प्रत्याभूत गर्ने, वातावरण कसरी तय गर्ने भन्ने खालको एउटा महत्त्वपूर्ण विषयवस्तु। जस्तो एउटा उदाहरण दिन्छु, जतिखेर नोटरी पब्लिक ऐन कार्यान्वयनमा आयो, नोटरी पब्लिक हुनको लागि चाहिँ कमसेकम 7 वर्ष वकालत गरेको हुनुपर्ने र 50,000 चाहिँ ब्याङ्कमा धरोटी राख्नुपर्ने भन्ने विषयवस्तु थियो। त्यो बेलामा 50,000 धरोटी राख्ने भनेको पनि ठुलै विषयवस्तु हुन्थ्यो। तर पछि के भयो भने कुनै एउटा ब्याङ्कले सर्टिफिकेटलाई होल्ड गरेर चाहिँ त्यो धरोटी चाहिँ ब्याङ्क ग्यारेन्टी जस्तो गरी चाहिँ दिने भन्ने खालको चाहिँ व्यवस्था भयो। त्यसले गर्दाखेरि यो नोटरी पब्लिक मान्छेहरू सजिलै भयो। त्यसै गरी हाम्रो प्रस्ताव के छ भने नेपाल बार एसोसिएसनले कुनै न कुनै त्यस्तो स्किम लिएर आउनेछ जसले गर्दा नयाँ कानुन व्यवसायीहरूलाई आफ्नै अभ्यास सुरु गर्नको लागि चाहिँ केही इन्फ्रास्ट्रक्चरमा, भौतिक पूर्वाधारमा चाहिँ सहयोग गर्न सकियोस्। यो सुरुवात गर्ने कुरामा भयो। कानुन व्यवसाय कस्तो छ भने झट्टै हेर्दाखेरि चाहिँ आकर्षक पनि देखिन्छ, जीवनभर गर्न सकिन्छ भन्ने जस्तो पनि लाग्छ। तर कस्तो अवस्था छ भने यसको कुनै पेन्सन पनि हुँदैन, यसको कुनै कोष पनि हुँदैन। त्यस्तो अवस्थामा अहिले जस्तो कोभिडको बेलामा हामीले भोग्यौँ होइन, त्यसपछि चाहिँ संवेदनशील रूपमा हामीलाई महसुस भइराखेको छ कि कुनै न कुनै किसिमबाट चाहिँ कल्याणकारी कोष चाहिँ स्थापित गर्नुपर्ने जस्तो छ नि अहिले योगदानमा आधारित सामाजिक सुरक्षा भन्ने जस्तै किसिमको चाहिँ विषयवस्तुहरू। त्यसले गर्दाखेरि यसमा एउटा महत्त्वपूर्ण विषयवस्तु के हो भने कसरी युवाहरूलाई, मध्यलाई र वरिष्ठहरूलाई एउटा ब्रिजिङ पुलको रूपमा चाहिँ एउटा जोड्ने पुलको रूपमा कसरी काम गर्न सकिन्छ भन्ने कुरामा चाहिँ हामीले एउटा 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 यस्तो खालको मेकानिजम बनाऊँ जसले गर्दाखेरि वरिष्ठ, बिचको र नवोदितहरूलाई चाहिँ हामीले जोड्न सकियोस्, यो प्रस्तावना छ। अर्को वेलफेयरको कुरा गर्दै थिएँ मैले। हामी अहिले बिमाको कुरा गरिराखेका छौँ, यो सामाजिक सुरक्षा कोषसँग जोडिएर कुरा गर्न खोजिराखेका छौँ। यी सबै कुराहरूलाई चाहिँ हामीले वेलफेयरको माध्यमबाट चाहिँ वकिल कानुन व्यवसायीहरूलाई कसरी सहयोग गर्ने भन्ने खालको हिसाबमा हेरिरहेका छौँ। र अर्को कानुन व्यवसायको हितको प्रसङ्गमा जाँदै गर्दाखेरि ठिक छ, हामी वेलफेयरका कुरा गऱ्यौँ, न्यायपालिका शुद्धिकरणको कुरा गऱ्यौँ, न्यायपालिकाको चाहिँ डिजिटलाइजेसनबाट रिफर्म गर्ने कुरा गऱ्यौँ, तर ती रिफर्महरू चाहिँ कानुन व्यवसायको क्षमता अभिवृद्धि नगरिकन सम्भव रहेनछ। अहिले पनि हेर्ने हो भने केही मुद्दा दर्ता गर्नको लागि अनलाइनमा दर्ता गर्न सक्ने व्यवस्था छ। तर मैले सुन्दै थिएँ पछिल्लो समयमा केही आँकडा मैले लिएको थिएँ, ल फर्म दर्ता पनि गर्ने व्यवस्था गरियो, तर ल फर्महरू अनलाइन दर्ता गर्न गएका छैनन्। किन गर्न गएको छैन भने कतिपय कुराहरूमा क्षमताको पनि छैन, कसरी गर्नुपर्ने हो, सिस्टमले कसरी काम गर्छ थाहा छैन। त्यस कारणले गर्दाखेरि जति पनि आधुनिक प्रविधिहरू हामीले लिएर आउँछौँ, निम्त्याउँछौँ, ती आधुनिक प्रविधिहरूलाई चाहिँ हामीले के गर्नुपर्छ भने कानुन व्यवसायीलाई उनीहरूको क्षमता अभिवृद्धि गरेर उनीहरूले त्यसलाई प्रयोग गर्न सक्ने बनाउनुपर्छ। र त्यति मात्रै होइन, हामीले आजको मितिमा जुन सूचना प्रविधि, अझ भनौँ पछिल्लो समयमा विकसित भएको जुन कृत्रिम बौद्धिकता भन्छौँ, आर्टिफिसियल इन्टेलिजेन्सले जुन किसिमको सहयोग गरिराखेको छ रिसोर्स चाहिँ खोज्नको लागि, रिसोर्स बनाउनको लागि जुन किसिमको चाहिँ योगदान दिन सक्ने अवस्था छ, त्यो अवसरलाई पनि हामीले सदुपयोग गर्नुपर्छ, गर्छौँ भन्ने कुराको पनि प्रतिबद्धता हामीले व्यक्त गरेका छौँ। यो कुरामा ढुक्क हुनुहोस्। जसले हेर्नु भएको छ मसँग मेरो अहिले जुन कुरा गर्नुभएको कुरा सुनिरहनु भएको छ, तपाईँहरू ढुक्क हुनुहोस्। 3 वर्षभित्रमा हामी निर्वाचित भएर गइसकेको अवस्थामा एकदमै देखिने गरी नेपाल बार एसोसिएसनले सुधार गर्छ। त्यो मेरो व्यक्तिगत प्रतिबद्धता। मैले किन व्यक्तिगत प्रतिबद्धता भने म यही विषयमा 20 वर्षभन्दा बढी काम गरिराखेको छु। मेरो कम्युनिकेसन सेक्टरको सञ्चारको जगतको कुरा गर्ने भने त झन्डै 25 वर्षको चाहिँ मेरो सङ्गत छ। यो अनुभवलाई पनि हेर्ने हो भने चाहिँ हामीले कानुन व्यवसायी, नयाँ कानुन व्यवसायीलाई उनीहरूको कानुन व्यवसायलाई अगाडि बढाउनको लागि चाहिँ महत्त्वपूर्ण भूमिका खेल्ने भौतिक संरचना, भौतिक पूर्वाधारको सुधारमा हामी जानेछौँ। यी सबै कुराहरू त गर्ने भन्यौँ, तर यसको रिसोर्स मोबिलाइजेसन कहाँ हो त भन्ने कुरा चाहिँ एउटा च्यालेन्ज छ। आज हेर्ने हो भने पछिल्लो समय अमेरिकाले लिएको रणनीति हेर्ने हो भने ग्लोबल फन्डिङ रोकिएको छ। अमेरिकाले गर्ने ग्लोबल फन्डिङ को चाहिँ नियन्त्रण सँगसँगै अरू दात्री समुदायले पनि आफ्नो लगानी घटाइराखेको छ। यो अवस्थामा नेपाल बार एसोसिएसनको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको सदस्य सचिवको रूपमा पनि मैले योगदान गरिराखेको छु। हालसालै हामीले ल एसिया, यो एसिया पेसिफिकको चाहिँ कानुन व्यवसायीको समूहहरूको, नेपाल बार एसोसिएसन जस्तो एसोसिएसनहरूको चाहिँ छाता संस्था ल एसिया हो, उसको पाँचौँ अन्तर्राष्ट्रिय मानवाधिकार सम्मेलन हामीले नेपालमा आयोजना गऱ्यौँ। त्यो आयोजना गर्ने कमिटीको सदस्य सचिव पनि थिएँ। विभिन्न डिप्लोमेटिक मिसनहरूसँग, विभिन्न अन्तर्राष्ट्रिय यो दात्री निकायसँग, अन्तर्राष्ट्रिय कम्पनीहरूसँग, नेपाली सङ्घ संस्था, कानुन व्यवसायीहरू समेतको सहभागितामा हामीले अहिलेको जुन स्रोतको जुन संरचना छ त्यो संरचनालाई फरक रूपमा चाहिँ सदुपयोग गर्नुपर्छ। हामीले चाहिँ त्यो हिसाबबाट जाने प्रतिबद्धता पनि व्यक्त गरेको छौँ। यो समग्र हिसाबबाट हेर्दा हामीले कानुन व्यवसाय, न्यायपालिका र समग्र राज्य प्रणालीमा समेत हामीले संविधानको चाहिँ संशोधनको एजेन्डा प्रस्तुत गऱ्यौँ। त्यो राज्य प्रणालीको सुधारको कुरा गरेका हामीले यी समग्र कुराहरूलाई चाहिँ बारको भूमिका देखिने गरी कार्यमुखी बारको स्थापनाका लागि सीमान्तकृत महिला, जनजाति, दूर दराजको चाहिँ कानुन व्यवसायहरू सबैको चाहिँ हित र युवा कानुन व्यवसायीको हित समेतलाई प्रवर्धन गर्नको लागि चाहिँ हामीले हाम्रो उम्मेदवारी प्रस्तुत गरेका छौँ। मैले अघि युवाको प्रसङ्ग ल्याउँदै गर्दाखेरि हामीले एउटा नयाँ लिगेसी सुरु गरेका छौँ। वर्तमान नेपाल बार एसोसिएसनले अघि मैले भनेको ल एसियाको चाहिँ सम्मेलन सँगसँगै एउटा राष्ट्रिय युवा सम्मेलन पनि गरेको थियो। यसको निरन्तरतामा हामी प्रतिबद्ध छौँ र यसले उठाएका न्यायपालिकामा गर्नुपर्ने सुधारका कुराहरू र युवा कानुन व्यवसायलाई प्रवर्धन गर्नको लागि चाहिँ के के गर्नुपर्छ भन्ने खालको कुराहरूलाई पनि मध्यनजर राखेर हामी आगामी 3 वर्ष चाहिँ हाम्रा गतिविधिहरूलाई फोकस रूपमा अगाडि लैजानेछौँ। संस्थागत संरचना, भौतिक पूर्वाधार र यसको चुस्त दुरुस्त कार्य सञ्चालन एउटा महत्त्वपूर्ण विषयवस्तु हो। हामीले यसमा भूमिका खेल्छौँ। हामीले न्यायपालिकाको पुनर्संरचनासहित संविधान संशोधनको एजेन्डा ल्याएका छौँ। त्यो एजेन्डा कार्यान्वयन गर्नको लागि एउटा सशक्त, सबल र कार्यमुखी बार चाहिन्छ भनेर हामीले भनेका छौँ। त्यसका लागि पनि हामी यो समूह बनेको हो, हामी प्रतिबद्ध छौँ। त्यसपछि न्यायपालिका र बार एसोसिएसन बिचको सम्बन्धलाई सुधार गरेर समग्र न्याय प्रशासनमा आधुनिकीकरण गर्नको लागि र त्यो आधुनिकीकरणको लागि सूचना प्रविधि र अझ भनौँ पछिल्लो समयको आर्टिफिसियल इन्टेलिजेन्स समेतका चाहिँ प्रविधिहरूलाई प्रयोग गरेर चाहिँ सेवाग्राहीमुखी न्याय प्रणालीलाई स्थापित गर्ने हाम्रो एजेन्डा छ। त्यसका लागि पनि हामीलाई निर्वाचित गर्नु महत्त्वपूर्ण विषयवस्तु रहनेछ। त्यसै गरी हामीले कानुन व्यवसायीहरूको लागि उनीहरूको क्षमता अभिवृद्धि गर्नको लागि अहिले हामीले हेर्ने हो भने हाम्रो कार्य समितिमा नै राम्रो एक्सपर्ट पुल छ। यो कानुन व्यवसायको क्षमता अभिवृद्धि गर्नको लागि हाम्रो टिमको जुन नेतृत्वकर्ता हुनुहुन्छ वरिष्ठ अधिवक्ता विजय प्रसाद मिश्र, उहाँ महासचिव हुँदा नै एउटा महत्त्वपूर्ण गति लिएको लयर्स एकाडेमी कार्यान्वयनमा गइसकेका छौँ। एउटा कानुन यो हाम्रो कानुन व्यवसायी परिषदसँग सम्बन्धित कानुन संशोधनमा गइसकेको छ। त्यसले चाहिँ कानुन लयर्स एकाडेमी स्थापना गर्ने भनेको छ। त्यो मार्फत र त्यो बाहेक पनि राष्ट्रिय अन्तर्राष्ट्रिय एक्सपोजर सहितको चाहिँ अनुभव दिलाएर चाहिँ कानुन व्यवसायको क्षमता अभिवृद्धि गर्नको लागि पनि यो समूहलाई मतदान गर्नु महत्त्वपूर्ण आधार हो। र यति यो सँगसँगै कानुन व्यवसायको हक हित प्रवर्धन गर्न, विधिको शासनलाई स्थापित गर्न, मानवाधिकार र लोकतन्त्रका पक्षमा चाहिँ निरन्तर खबरदारी गर्न चाहिँ हामी यो समूह नै अहिलेको हिसाबबाट हेऱ्यो भने महत्त्वपूर्ण प्रस्तुति गर्न सक्छ भन्ने देखिन्छ। सँगसँगै कानुन बन्ने र बनिसकेका कानुनलाई रिभ्यू गर्ने विषयवस्तु र अहिलेसम्म भएका फैसलाहरूमध्येमा क्रिटिकल फैसलाहरूलाई रिभ्यू गरेर त्यसको रिभ्यूको आधारमा चाहिँ न्यायपालिकाको सुधारका लागि चाहिँ सिफारिस गर्नको लागि हाम्रो समूह प्रतिबद्ध छ। त्यसै कारणले गर्दाखेरि पनि हामीलाई मतदान गरी विजय गराउनुहुन्छ सबै मतदाताहरूले भन्ने विश्वास पनि हामीले लिएका छौँ। हामीले न्यायपालिकाको पुनर्संरचनाको कुरा गरिराखेका छौँ, संविधान संशोधनको कुरा गरिराखेका छौँ। त्यति मात्र होइन, हामी नेपाल बार एसोसिएसनको विधानलाई संशोधन गरी यसको संरचना र इकाइसम्मको जति पनि हाम्रा इकाइहरू छन् त्यो इकाइहरूलाई कसरी बलियो बनाउन सकिन्छ भन्ने हिसाबबाट हामी आइसकेपछि विधानसँग सम्बन्धित सम्पूर्ण कामहरू गर्नको लागि एउटा विशेष भेला गरेर यो संविधान, यो विधान संशोधनको चाहिँ प्रस्ताव लिएर हामी आउनेछौँ। यो संजोग पनि के भएको छ भने वर्तमान कार्य समितिले विधान संशोधनको चाहिँ एउटा समिति बनाएको थियो। आज हाम्रो जुन टिमको नेतृत्व गर्दै हुनुहुन्छ, हाम्रो टिमको नेतृत्व गर्ने व्यक्ति नै त्यतिखेर यो विधान संशोधनको संयोजक नै हुनुहुन्थ्यो र यो विधान संशोधन हाम्रो महत्त्वपूर्ण प्राथमिकताको विषयवस्तु मध्ये हो। यसका लागि पनि बलियो बार किन चाहिन्छ भन्नको मतलब के हो भने सम्पूर्ण कानुन व्यवसायीहरूको साझा सम्मतिमा यो विधान संशोधन गर्नुपर्छ र त्यो विधान संशोधन चाहिँ हामीले मिति तोकेर नै विधान संशोधनमा अगाडि जाने, हामी निर्वाचित भयौँ भने निर्वाचित हुने लगत्तैका बैठकहरूले चाहिँ विधान संशोधनमा अगाडि जाने मिति तय गर्ने भन्ने छ। त्यसका लागि पनि हामीलाई निर्वाचित गराइदिनु हुन हार्दिक अनुरोध गर्दछु।